जो हामी नयाँ पार्टी भन्नेहरू अथवा हामी वैकल्पिक पार्टी भन्नेहरू अथवा अग्रगामी विचार राख्नेहरूले के यसरी हामी ठुलो ठुलो हेरेर बस्न सक्छौँ, साँची बसिरहने हो, अब के गर्ने कि नगर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ अलिकति यो विषय पनि आजको चाहिँ छलफल होस्, वक्ताहरूले यो कुराहरू राखिदिनु होला भन्ने मैले चाहेको छु। तपाईँहरू उपस्थित भएका व्यक्तिहरूमा हुटुटी छ, चिन्ता छ, धेरै चासो छ। हामी अब कसरी यो देशलाई चाहिँ विकास गर्ने, अब समृद्धि त सबैले भनेका छौँ, हामीले समतामूलक समृद्धि, सबैको समृद्धिको कुराहरू गरेका छौँ, सबैको विकासका कुराहरू गरेका छौँ, भ्रष्टाचार मुक्त भनेका छौँ, सबैलाई नेपालमा बस्ने र अपनत्व लिने वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। यो कुराहरूलाई यो दलदल जुन दलदलमा देश खस्न खोजिरहेको छ, फसिरहेको छ, योबाट बाहिर निकाल्न, यसलाई उकास्नको लागि हामी सबै अग्रगामी शक्तिहरू चाहिँ अब एक ठाउँमा, जुन अग्रगामी उदयमान शक्तिहरू चाहिँ एक ठाउँमा आएर होइन, अब एउटा मोर्चा बनाएर हुन्छ अथवा हामी चाहिँ कसरी हुन्छ संयुक्त रूपमा चाहिँ एउटा छलफल गरेर अगाडि बढ्नु अहिलेको टटकारो आवश्यकता मैले महसुस गरेको छु। असाध्यै गहन छ, असाध्यै महत्त्वपूर्ण छ र त्यसलाई हामीले चाहिँ आत्मसात गरेर हाम्रो पार्टी अगाडि बढ्नेछ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गर्न खोजेँ। र अन्त्यमा मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू धेरै विज्ञ हुनुहुन्छ, हामी यहाँ सबै देशको चिन्ता गर्ने, देशको विकास समृद्धि होस्, भ्रष्टाचार मुक्त होस्, सबै जनता सुखी हुन् भन्ने चिन्तन मनन गर्ने तपाईँ नेतृत्वगणहरू, सबै अभियन्ताहरू हामी यहाँ उपस्थित भएका छौँ। यति बेला देश राष्ट्रिय राजनीतिक परिस्थिति गम्भीर मोडमा उभिएको छ, प्रतिगामी तत्त्वहरू चाहिँ एकदमै सल्बलाइरहेका छन् होइन। ठुलो सङ्घर्षबाट प्राप्त गरेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि सङ्कटमा परेको छ। सत्ताधारी पार्टी भनाउँदाका नेताहरूलाई कुनै चिन्तै देखिएको छैन होइन। जनतामा निराशा र आक्रोश छ, युवाहरू देशबाट पलायन भइरहेका छन्, विद्यार्थीहरूले देशमा सपनै देख्न छोडिसके, भ्रष्टाचार यसरी मौलायो कि कुनै डर, लाज र इज्जतको ख्यालै छैन यी नेताहरूलाई जो भ्रष्टाचारमा लिप्त भएका छन्। यस्तो परिस्थितिमा
त्यो त आउनै बाँकी छ नि त। यस्तोहरूको चाहिँ सबै चाहिँ बाटो काट्नुको लागि, बाटो रोक्नुको लागि नयाँ ढङ्गले सोच्नु जरुरी छ। त्यो चाहिँ हामीलाई के लाग्छ भने, जस्तो यहाँ धेरै युवा साथीहरू पनि देख्छु म, हमेसा युवा साथीहरू के हुन्छ भने सपना हुन्छ कि केही न केही गरौँ भन्ने सपना हुन्छ, तर के गर्ने अवसरै छैन। युवाहरूसँग ऊर्जा हुन्छ, ज्ञान हुन्छ, सिप हुन्छ, इमान्दारिता हुन्छ, देशले चिन्दैन। देशले कसलाई चिन्छ थाहा छ? झोलेहरूलाई। जबसम्म एउटा पार्टीको कार्यकर्ता हुँदैन, नेता हुँदैन, झोले मात्रै हुन्छ, त्यो देशको गृहमन्त्रीले दिनको 50 लाख खानु त स्वाभाविक कुरा हो नि त। किन बाँकीले त ताली मात्रै बजाउने हो। त्यसो भएको हुनाले केही नयाँ सोच्नेहरूको, केही नयाँ ढङ्गले लिनेहरूको, देशलाई केन्द्रमा राखेर, पार्टीलाई होइन, देशलाई केन्द्रमा राखेर केही गर्ने, समाज र समुदायलाई केन्द्रमा राखेर केही गर्नेहरूको एउटा एक ठाउँमा हुनु नै वैकल्पिक शक्ति हो जस्तो लाग्छ मलाई। त्यसैले वैकल्पिक शक्तिको बारेमा पहिला त धेरै नेताहरूले कुरा गर्थे, सुन्थे, सुनिन्थ्यो, लेख्थ्यो कसैले, तर ननहाटी भन्दाखेरि स्थापित भएको चाहिँ आजभन्दा 10 वर्ष पहिला डाक्टर बाबुराम सरले घोषणा गर्नुभएपछि नै। त्यसैले नेपाली राजनीतिमा वैकल्पिक शक्तिको श्रेय चाहिँ उहाँलाई नै जान्छ। म उहाँलाई विशेष यो अवसरमा धन्यवाद पनि दिन चाहन्छु। र साँच्चै अर्थमा वैकल्पिक शक्ति बनाउने हो भने नेताहरूको सोच्ने तरिका, गर्ने व्यवहार, देखाउने रङ पनि फरक हुनुपर्छ भन्ने वैकल्पिक शक्ति।
तर काङ्ग्रेस एमाले जस्तै नै तौर तरिका संस्कार संस्कृति हो भने चाहिँ वैकल्पिक शक्ति बन्दैन। त्यसैले त्यो नयाँ ढङ्गले सोचौँ। 10 वर्ष अगाडि डाक्टर बाबुराम भट्टराईज्यूले यसको प्रारम्भ गर्नुभएको हुनाले म उहाँलाई के आग्रह चाहिँ गर्छु भने, यहाँले जति प्रस्तुत गरिराख्नु भएको छ, यहाँले जति लेखिराख्नु भएको छ, त्यसलाई हामी स्वीकार गर्छौँ। तर हामीलाई लाग्ने वैकल्पिक शक्ति त अलिक फरक छ नि त। त्यो वैकल्पिक शक्तिमा समेटिन्छ कि समेटिँदैन? हाम्रो मुद्दा काङ्ग्रेसले सम्बोधन गर्न सकेन, हाम्रो मुद्दालाई एमाले सम्बोधन गर्न सकेन, हाम्रो मुद्दालाई दिउँसै माओवादीले लात हान्यो। त्यसैले हामीले नयाँ शब्द पहिचानवादी भनेर आउनु पर्यो, रहर थिएन। हामी सबैलाई समेट्ने एउटा अभिभावक, सबै पहिचानवादीदेखि लिएर सबै वैकल्पिक शक्ति चाहनेहरूलाई अभिभावकत्वको खाँचो छ। त्यसको नेतृत्व गर्न म डाक्टर भट्टराईज्यूलाई आग्रह गर्न चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
म केही कुरा वाचन गर्न चाहन्छु। समकालीन नेपाली राजनीतिले हल गर्नुपर्ने अर्थ राजनीति र सुशासनसँग जोडिएका गम्भीर विषयहरू यहाँ उठान गर्ने प्रयास गरिएको छ। आर्थिक क्रान्ति निम्ति पहिले राजनीतिक क्रान्ति आवश्यक हुन्छ। नेपालमा गत 75 वर्षदेखि विभिन्न प्रकृतिका क्रान्ति, सशस्त्र जनयुद्ध, जनआन्दोलन र आन्दोलनहरू सम्पन्न भए। त्यसैको परिणामस्वरूप निर्वाचित संविधान सभाबाट 2072 असोज 3 गते केही अपूर्णतासहित भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो। यो सँगै नेपाल युगीन हिसाबले लोकतान्त्रिक क्रान्ति सापेक्ष रूपमा पुरा गरेर नयाँ युगमा प्रवेश गर्यो। परन्तु त्यसयता पनि देश जुन ढङ्गले अर्थ राजनीतिक सङ्कटको भुमरीमा नै फसिरहेको छ र जनस्तरमा जुन निराशा एवं आक्रोश व्यक्त भइराखेको छ, त्यसको वस्तुनिष्ठ समीक्षा गरेर आगामी दिशा तय गर्न जरुरी भएको छ। खास गरी ऐतिहासिक बलिदानीपूर्ण सङ्घर्षपछि स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र आर्थिक क्रान्तिको जनअपेक्षा अनुरूप परिणाममुखी हुन नसकेका कारणहरू हामीले तीनटा प्रमुख कारणहरू चाहिँ यहाँ खुट्याएका छौँ। ती प्रमुख कारणहरू के हुन् त भन्दा, पहिलो, राजनीतिक दल र नेतृत्व बीचको स्खलन र भ्रष्टीकरण र कुशासन। क्रान्तिकारी परिवर्तनपछि राज्यको नौकरशाही तन्त्र, सुरक्षा अङ्ग, न्यायालय, संवैधानिक अङ्गहरूको समेत पुनर्संरचना हुन नसक्नु। तेस्रो, संविधान निर्माणकै बेलादेखि बहस हुँदै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका, देशको विशिष्टता अनुरूपको सङ्घीयता आदि कुराहरू हुन नसक्नु यी प्रमुख समस्याहरू रहे। त्यसैले यी समस्याहरूका बावजुद हामी के निष्कर्षमा पुगेका छौँ त भन्दा, यस्ता विषयहरू, खास गरी आजको विषयले उठान गर्न खोजेका विषयहरू भन्नाले राजनीतिको पुनर्संरचना, सुशासन र समृद्धिका विषयहरू अब धेरै गिजुलिसकेका अहिलेका चाहिँ पुराना भ्रष्टीकृत राजनीतिक पार्टीहरूले अथवा यी दलहरूबाट सम्भव नरहेको हुँदा अब एउटै विकल्प भनेको के हो त भन्दाखेरि अग्रगामी रूपान्तरण निम्ति वैकल्पिक राजनीतिक निर्माण नै हो, राजनीतिको निर्माण नै हो। त्यसैले यो निष्कर्षका साथ हामीले चाहिँ यो कार्यपत्रमा वैकल्पिक राजनीतिको कार्यभार के हुन सक्छ त भन्दा पहिलो, खास गरी पहिलो कार्यभार भनेको समाजमा विद्यमान अन्तर्विरोधहरूको समाधान। यदि हामीले समाजमा विद्यमान अन्तर्विरोधहरू अर्थात् समस्याहरूलाई यदि खुट्याउन सकेनौँ भने हामीले फेरि अघि भने जस्तै राजनीति झमेला खोज्ने एउटा चाहिँ कला मात्रै हुन्छ। त्यो भएको हुँदा हामीले ठोस रूपमा नयाँ शक्ति अभियान सुरु गर्दादेखि नै नेपाली समाजका 5 प्रमुख अन्तर्विरोधहरूलाई खुट्याएका छौँ र 5 प्रमुख अन्तर्विरोध अथवा समाधान र 5 प्रमुख समाधान भनेर चाहिँ प्रस्ताव गरेका छौँ। त्यसमा चाहिँ पहिलो के हो त भन्दाखेरि पिछडिएको आर्थिक आधार र विकसित राजनीतिक उपरिसंरचना बीचको अन्तर्विरोध। दोस्रो, परम्परागत औपचारिक लोकतन्त्र र वास्तविक लोकतन्त्र बीचको अन्तर्विरोध। तेस्रो, सुशासन तथा मूल्य आधारित राजनीतिको आवश्यकता र भ्रष्ट राज्य यन्त्र तथा दोहनकारी राजनीति बीचको अन्तर्विरोध। अर्को, भूमण्डलीकरण र बढ्दो भूराजनीतिक तनाव, राष्ट्रिय हित र स्वाधीनताको रक्षा बीचको अन्तर्विरोध। र अन्तिम, वैचारिक जडता वा विचारहीनता र युगानुकूल विकसित विचारको आवश्यकता बीचको अन्तर्विरोध। यी पाँच प्रमुख अन्तर्विरोधहरू वास्तवमा एक आपसमा चाहिँ जोडिएका छन्, आधारभूत रूपमा गुजुल्टिएका छन्। हामीले यसलाई हल गर्ने एउटा महत्त्वपूर्ण विधि के हुन सक्छ त यी पाँचवटै अन्तर्विरोधलाई भनेर क्रमशः समतामूलक समृद्धि, सङ्घीयता सहितको समानुपातिक समावेशी र सहभागितामूलक लोकतन्त्र, सुशासन र सदाचार, स्वाधीनता र समुन्नत समाजवाद सहितको 5 स मार्फत हल गर्नुपर्ने यी प्रमुख कार्यभारहरू वास्तवमा अबको वैकल्पिक राजनीतिले वहन गर्नुपर्छ भन्ने